हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नमस्कार सबैजनालाई, म प्रेक्षा पराजुली फेरि पनि हजुरहरूको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमदभागवत महापुराणको बारेमा हजुरहरूलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 6 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताएको थिएँ भने आज चाहिँ म हजुरहरूलाई अध्याय 7 मा रहेका विषयवस्तुहरूको बारेमा हजुरलाई बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। श्रीमदभागवत अथ सप्तमो अध्याय। यस अध्यायमा अश्वत्थामाद्वारा द्रौपदीका छोराहरूको हत्या र अर्जुनद्वारा अश्वत्थामाको मानहानिको बारेमा वर्णन गरिएको छ। सूतजी सर्वशक्तिमान व्यास भगवानले नारदजीको अभिप्रायलाई सुन्नुभयो। नारद व्यासजीको आश्रमबाट बिदा भएर गएपछि उहाँ के गर्नुभयो? ब्रह्मनदी सरस्वतीको पश्चिम तटमा सव्यापास नामको एउटा आश्रम छ। त्यहाँ व्यासजीको पनि आफ्नो आश्रम छ। आश्रमको चारैतिर बयरहरूको सुन्दर वन छ। त्यस आश्रममा बसेर उहाँले आचमन गर्नुभयो र आफ्नो मनलाई समाहित गर्नुभयो। उहाँले भक्तिद्वारा आफ्नो मनलाई पूर्णतया एकाग्र र निर्मल गरेर आदिपुरुष परमात्मा र उहाँको आश्रयमा रहने मायालाई देख्नुभयो, जुन मायाबाट मोहित भएर यो जीव तीन गुणहरूदेखि अतीत भएर पनि आफूलाई त्रिगुणात्मक मान्दछ र उक्त मान्यताबाट हुने अनर्थलाई भोग्दछ। यो अनर्थको शान्तिको साक्षात साधन केवल भगवानको भक्ति योग हो, परन्तु संसारका मनुष्यहरू यस कुरालाई जान्दैनन्। यस कुरालाई बुझेर उहाँले उहाँको परमात्माहरूको संहिता श्रीमद् भागवतको रचना गर्नुभयो, जुन भागवतको श्रवण गर्नाले मान्ने व्यक्तिको हृदयमा पुरुषोत्तम भगवान श्री कृष्णप्रति जीवको शोक, भय र मोह नष्ट गर्ने भक्तिको उदय हुन्छ। उहाँले यो भगवत संहिताको निर्माण र पुनरावृत्ति गरेर यसलाई आफ्नो निवृत्ति पुराण पुत्र सुखदेवलाई पढाउनुभयो। सुखदेवजी त अत्यन्त निर्वृत्ति परायण हुनुहुन्थ्यो। उहाँलाई कुनै पनि वस्तुको अपेक्षा थिएन। उहाँ सधैँ आत्मामा नै रमण गर्नुहुन्थ्यो। उहाँको कुन उद्देश्यले यस विशालकाय ग्रन्थको अध्ययन गर्नुभयो? जो ज्ञानी छन्, जसको अविद्याको गाँठो फुकिसकेको छ, जो सदा आफूमा नै रमाउँछ, त्यस्ता व्यक्तिहरू पनि भगवानमा हेतुरहित भक्ति गर्दछ, किनभने भगवानका गुण नै यस्ता मधुर छन् जुन गुणहरू सम्पूर्ण मनुष्यहरूलाई आफ्नो तर्फ तान्दछन्। यहाँ आएको निग्रान्थ शब्दको चर्चा गरौँ। निग्रान्थ यो शब्द निर्विक्त ग्रन्थि यसाते विग्रह बहि बिही समास भई बनेको शब्द हो। यहाँ ग्रन्थि शब्दले अहंकारलाई बुझाउने गरेको छ। यसैले यस शब्दको सामान्य अर्थ अहंकार रूप ग्रन्थिबाट हटेका भन्ने हुन्छ। अहंकार अज्ञानको कार्य हो। ज्ञानबाट अज्ञान नष्ट भएपछि मात्र अज्ञानको कार्य अहंकारको नाश हुन्छ। यसर्थ निग्रन्था शब्दबाट ज्ञानबाट अहंकार रूप ग्रन्थि हटेका भन्ने अर्थ प्राप्त हुन्छ। अब अहेतुकी भक्ति र ब्रह्मास्त्रको तेजले मानिसहरू जल्न लागेको सबैले यो प्रलयकालको सर्वोच्च अग्नि हो भन्ने निश्चय गरे। त्यस आगोबाट प्रजा र लोकहरूको नाश भएको देखेर भगवानको अनुभूतिले अर्जुनले दुवै तेजलाई फर्काइदिए। क्रोधले आँखा राता राता भएर अर्जुनले क्रूर अश्वत्थामालाई पशुलाई बाँधे जसरी के हो त्यो माथि लगाइसक्यो त फेरि माथि पशुहरूलाई डोरीले बाँधे जस्तै गरी बाँधे। अर्जुनले अश्वत्थामालाई बलपूर्वक शिविरतिर लागेको समयमा कमलनयन भगवान श्री कृष्ण यस ब्रह्माण्ड धामलाई छाड्नु ठिक छैन, यसलाई त फेरि यतिकै लगाइछु ल, यसलाई सुतेका निरपराध बालकहरूको हत्या गरेको छ। धर्मवेत्ता पुरुष अश्वत्थामा पागल सुतेको बालक, स्त्री, विवेक ज्ञान शून्य, शरणागत रथहीन र भयभीत शत्रुलाई मान्दैनन्। परन्तु जो दृष्टि र क्रूर पुरुष अर्कालाई मारेर आफ्नो प्राणको पोषण गर्दछ, त्यस्ता व्यक्ति त्यस पापको कारणले उसलाई नरक जानु पर्दछ। अर्को कुरा, तिमीले अगाडि द्रौपदीसँग प्रजा प्रतिज्ञा पनि निमा छोराहरूको तिम्रा छोराहरूको वध गरेको छ र आफ्नो धनलाई समेत दुखी गराएको छ। यसकारण हे अर्जुन, यसलाई तिमीले मार्नै पर्छ। प्रेरणा गर्नुभएको थियो, परन्तु अर्जुनको हृदय ज्यादै महान थियो। यद्यपि उनका छोराहरूको हत्या गरेको थियो तापनि अर्जुनको मनमा गुरुपुत्रलाई मार्ने इच्छा भएन। यसपछि आफ्नो मित्रहरूका लागि शोक गरिरहेकी द्रौपदीका अगाडि लगेर गुरुपुत्र अनिष्ट गर्ने गुरुपुत्र अश्वत्थामालाई यसरी कोमल हृदय दयाले फरिएर आयो र उनले अश्वत्थामालाई नमस्कार। यस प्रकार बाँधेर ल्याउनु सती द्रौपदीलाई सहन भएन र उनले भनिन्, छोडिदिनुहोस्, छोडिदिनुहोस्, यी ब्राह्मण हाम्रा लागि अत्यन्त पूजनीय गुरु हुन्, जसको कृपाले तपाईले उपसंहारका विद्याको गर्नुभएको छ। ती तपाईका आचार्य द्रोण नै उहाँको पुत्रको रूपमा तपाईको अगाडि उपस्थित हुनुहुन्छ। उहाँकी रथमाथि चढेर गुरुपुत्र अश्वत्थामाको पछि लागे। बालकहरूको हत्याले अश्वत्थामाको मन उद्विग्न भएको थियो। उनले टाढैबाट देखे कि अर्जुनले उनलाई लखेट्दै रहेछन्। जसरी रुद्रका भयले सूर्य भागेका थिए, त्यसै गरी उनी आफ्ना प्राण रक्षाका लागि पृथ्वीमा जति भाग्न सक्दथे त्यति भागे। जब उनले देखे कि उनका रथका घोडाहरू पनि थाकिसकेका छन् र उनी बिल्कुल एक्लै छन्, तब उनले आफूलाई बचाउने एकमात्र साधक ब्रह्मास्त्र नै ठाने। ब्रह्मास्त्रलाई फर्काउने विधान थाहा नभए पनि आचमन गरेर ध्यान केन्द्रित गरेर ब्रह्मास्त्रको प्रयोग गरे। त्यस अस्त्रबाट सम्पूर्ण दिशाहरूमा एउटा ठूलो प्रचण्ड तेज फैलियो। अब त आफूलाई प्राण बचाउन नै गाह्रो परेको कुरा अर्जुनले देखे। त्यसपछि उनले भगवान श्री कृष्णसँग प्रार्थना गरे, श्री कृष्ण, तपाई दान गर्नुहुन्छ। संसार रूपी दानवनलबाट सन्तप्त भएका प्राणीहरूका लागि त्यो दुःखबाट छुट्याउने एकमात्र तपाई नै हुनुहुन्छ। तपाई प्रकृतिदेखि पर रहने आदि पुरुष साक्षात् परमेश्वर हुनुहुन्छ। आफ्नो चित्त शक्तिद्वारा बहिरङ्ग एवं त्रिगुणमय मायालाई टाढा भगाएर आफ्नो अद्वितीय स्वरूपमा स्थित हुनुहुन्छ। त्यही तपाई आफ्नो प्रभावले माया मोहित जीवहरूका लागि धर्म, अर्थ, काम र मोक्ष रूप कल्याणको विधान गर्नुहुन्छ। तपाईको यो अवतार पृथ्वीको भार हरण गर्नका लागि हो। तपाई अनन्य प्रेमी भक्तहरूका लागि निरन्तर स्मरण र ध्यानका लागि हुनुहुन्छ। सम्पूर्ण देवताहरूको पनि देवता हे श्री कृष्ण, यो भयङ्कर तेज चारैतिरबाट मतर्फ आइरहेका छ।
यो के हो, कहाँबाट आइरहेको छ, किन आइरहेको हो भन्ने कुरा मलाई बिल्कुल थाहा छैन। र श्रीकृष्णले भन्नुभयो, अर्जुन, यो अश्वत्थामाले छाडेको अस्त्र हो। प्राण सङ्कट भएका हुनाले उनले यस अस्त्रको सन्धान मात्र गरेका हुन्। यसको उपसंहार गर्ने विधान उनलाई थाहा छैन, तर तिमीलाई थाहा छ। यस अस्त्रलाई अभिभूत गर्न सक्ने शक्ति अरू कुनै पनि अस्त्रमा छैन। तिमी अस्त्र विद्यामा निपुण छौ। ब्रह्मास्त्र तेजद्वारा नै ब्रह्मास्त्र प्रचण्ड तेजमा निभाऊ। अर्जुन विपक्षीहरूलाई मार्न ज्यादै कुशल थिए। भगवानको कुरालाई उनले आचमान गरे। त्यसपछि भगवानलाई परिक्रमा गरेर ब्रह्मास्त्रको नवरणका लागि ब्रह्मास्त्रको नै प्रयोग गरे। बाणद्वारा विष्टित ती दुईवटा ब्रह्मास्त्रहरू प्रलयकालीन सूर्य र अग्नि आपसमा परस्पर टटाएर आकाश र दिशाहरूमा फैलिएर बढ्न लागे। तिनी लोकहरू जलाउने ती दुईवटा ब्रह्मास्त्रको तेजले मानिसहरू जल्न लागेको देखेर सबैले यो प्रलयकालको सर्वोत्तम अग्नि हो भन्ने निश्चय गरे। त्यस आगोबाट प्रजा र लोकहरूको नाश भएको देखेर भगवानको अनुभूतिले अर्जुनले दुवै तेजलाई फर्काइदिए। क्रोधले आँखा राता राता भएर अर्जुनले दौडेर क्रूर अश्वत्थामालाई पशुलाई बाँधे जसरी डोरीले बाँधे जस्तै गरी बाँधे। अर्जुनले अश्वत्थामालाई बलपूर्वक बाँधेर शिविरतिर लैजान लागेको समयमा कमलनयन भगवान श्री कृष्ण क्रुद्ध भएर भन्नुभयो, हे अर्जुन, यस ब्रह्माण्ड धामलाई छाड्नु ठिक छैन। यसलाई त मारिहाल्नुपर्छ, किनभने यसले रातमा सुतेका निरपराध बालकहरूको हत्या गरेको छ। धर्मवेत्ता पुरुष अश्वत्थामा मैदामस्त पागल सुतेको बालक, स्त्री, विवेक ज्ञान शून्य, शरणागत, रथहीन र भयभीत शत्रुलाई मान्दैनन्। परन्तु जो दृष्टि र क्रूर पुरुष अर्कालाई मारेर आफ्नो प्राणको पोषण गर्दछ, त्यस्ता व्यक्तिको वध गर्नु नै उसका लागि कल्याणकारक हुन्छ, किनभने ऊ बाँच्यो भने फेरि पाप गर्दछ र त्यस पापको कारणले उसलाई नरक जानु पर्दछ। अर्को कुरा, तिमीले मेरै अगाडि द्रौपदीसँग के प्रतिज्ञा पनि गरेको थियौ भने, हे मानवती, जसले तिम्रा छोराहरूको वध गरेका थिए उनको टाउको ल्याएर तिमीलाई अर्पण गरौँला। यस पापी कुलङ्गार आतिथ्यायीले तिम्रा छोराहरूको वध गरेको छ र आफ्नो स्वामी दुर्योधनलाई समेत दुखी गराएको छ। यसकारण हे अर्जुन, यसलाई तिमीले मार्नै पर्छ। भगवान श्री कृष्णले अर्जुनको धर्मको परीक्षा लिनका लागि यस प्रकार प्रेरणा गर्नुभएको थियो, परन्तु अर्जुनको हृदय ज्यादै महान थियो। यद्यपि अश्वत्थामाले उनका छोराहरूको हत्या गरेको थियो, तापनि अर्जुनको मनमा गुरुपुत्रलाई मार्ने इच्छा भएन। यसपछि आफ्नो मित्र र सारथी श्रीकृष्णका साथ अर्जुन युद्ध शिविरमा पुगे। त्यहाँ आफ्नो मृत छोराहरूका लागि शोक गरिरहेकी द्रौपदीका अगाडि लगेर गुरुपुत्र अश्वत्थामालाई सोपिदिए। पशुलाई बाँधेर ल्याएका निन्द्रित कर्म गरेको हुनाले आफ्नो मुख तलतिर झुकाएका आफ्नो अनिष्ट गर्ने गुरुपुत्र अश्वत्थामालाई यसरी अपमानित भएको देखेर सुन्दरशील भएको द्रौपदीको कोमल हृदय दयाले भरिएर आयो र उनले अश्वत्थामालाई नमस्कार गरिन्।
गुरुपुत्रलाई यस प्रकार बाँधेर ल्याउनु सती द्रौपदीलाई सहन भएन र उनले भनिन्, छोडिदिनुहोस्, यी ब्राह्मण हाम्रा लागि अत्यन्त पूजनीय गुरु हुन्, जसको कृपाले तपाईले रहस्यसहित प्रयोग र उपसंहारका सम्पूर्ण धनुर्विद्याको ज्ञान प्राप्त गर्नुभएको छ। ती तपाईका आचार्य द्रोण नै उहाँको पुत्रको रूपमा तपाईको अगाडि उपस्थित हुनुहुन्छ। उहाँकी अर्धाङ्गिनी कृपीले यिनै पुत्रप्रतिको ममताको कारणले आफ्नो पतिको अनुगमन गर्न सकिनन् र अहिले उनी जीवित हुनुहुन्छ। महाभाग्यवान आर्यपुत्र, तपाई धर्मज्ञ हुनुहुन्छ। जुन गुरुवंशको नित्य पूजा एवं वन्दना गर्नुपर्दछ त्यस गुरुवंशलाई कष्ट पुर्याउनु तपाईका लागि उचित कार्य होइन। जसरी मेरा बच्चाहरू मारेकाले म दुखी भएर रोइरहेकी छु र मेरो आँखाबाट बारम्बार आँसु आइरहेको छ, त्यसरी नै यिनकी माता पतिव्रता गौतमी नरोउन्, जो उच्छृङ्खल राजाहरू आफ्ना कुकृत्यद्वारा ब्राह्मण कुललाई कुपित गराउँछन्, ती कुपित ब्राह्मणले परिवारसहित राजाहरूलाई पनि शोकमग्न गराएर नष्ट गरिदिन्छन्। हे शौनक आदि ऋषिहरू हो, द्रौपदीको भनाई धर्म र न्यायको अनुकूल थियो। उनमा कपट थिएन, अपितु करुणा र समता थियो। त्यसकारण राजा युधिष्ठिरले रानीको हितको भरिपूर्ण भएको श्रेष्ठ वचनको समर्थन गर्नुभयो। साथै नकुल, सहदेव, सात्यकी, अर्जुन, स्वामी भगवान श्री कृष्णले र त्यहाँ उपस्थित सम्पूर्ण नरनारीहरूले पनि द्रौपदीका कुराको समर्थन गरे। त्यस समयमा क्रुद्ध भएर भीमसेनले भने, जसले सुतेका बच्चाहरूलाई न आफ्ना लागि न आफ्ना स्वामीका लागि नै अपितु बिना कारणले मारेको छ, उसको वध गर्नु नै उत्तम हो। भगवान श्री कृष्णले द्रौपदी र भीमसेनको कुरा सुनेर अर्जुनतिर हेरेर हाँस्दै भन्नुभयो, पतित ब्राह्मणको पनि वध गर्नु हुँदैन र आतिथ्यलाई मार्नु हुँदैन भन्ने यो दुई प्रकारका कुरा मैले शास्त्रमा बताएको छु। हे अर्जुन, तिमीले मेरा यी दुवै आज्ञाको पालन गर। तिमीले द्रौपदीलाई सान्त्वना दिँदै जुन प्रतिज्ञा गरेका थियौ त्यसलाई पनि सत्य साबित गर। साथै भीमसेन, द्रौपदी र मेरा लागि पनि जुन कुरा प्रिय हुन्छ त्यही नै गर। बालकको हत्या गर्नाले अश्वत्थामा पहिलेदेखि नै क्रान्तिहीन भएका थिए। अब उनी आफ्ना मणि र ब्रह्मतेजको पनि रहित भए। त्यसपछि अर्जुनले उनलाई बन्धन मुक्त गराएर शिविरबाट निकालिदिए। मुड्नु, धन हरण गरिदिनु, निवासस्थानबाट बाहिर निकालिदिनु, यही नै ब्राह्मणधनको वध हो। उनका लागि यसदेखि अतिरिक्त कुनै पनि शारीरिक वधको विधान छैन। पुत्रहरूको मृत्युले द्रौपदी र सबै पाण्डवहरू शोककुल भएका थिए। त्यसपछि उनीहरूले आफ्ना मारेका भाइ बन्धनहरूको दाहादि अन्त्येष्टि क्रिया गरे। यस सातौं अध्यायमा अश्वत्थामाले अर्जुनका छोराहरूलाई मारेको कुरा बताइएको छ र यहाँ श्री कृष्णले अर्जुनले भनेका प्रतिज्ञा, अर्जुनले द्रौपदीसँग यस कुराको प्रतिज्ञा गरेका थिए कि जसले मेरो छोराहरूलाई मारेका थिए म उसको टाउको काटेर तिम्रो अगाडि ल्याएर राखिदिन्छु भन्ने कुराको प्रतिज्ञा गरेका थिए र त्यही कुराहरू यस अध्यायमा चर्चा गरिएको थियो। अब म हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 8 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुलीले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला है त।